दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी देश विदेशका सम्पूर्ण समाचारहरूका साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। कृपया यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। फेरिने भयो निर्वाचन तालिका, सङ्घको भए पनि स्थानीय तह र प्रदेशको चुनाव हुने नहुने के छ त? यस विषयमा आजको समाचारमा हामीले तपाईहरूलाई सम्प्रेषण गर्दैछौँ। आगामी फागुनमा प्रतिनिधि सभाको चुनाव भएसँगै निर्वाचन तालिकाले फेरिने भएको छ। 2074 साल र 2079 सालमा प्रतिनिधि सभा र प्रदेश सभा चुनाव एकसाथ हुने भएको थियो। 5 वर्षे कार्यकाल पूरा नभई प्रतिनिधि सभा विघटन भएर आगामी फागुनमा हुने चुनाव भएपछि एकसाथ चुनाव हुने अवस्था अन्त्य हुन लागेको छ। प्रतिनिधि सभाको निर्वाचन आगामी फागुन 21 मा भए पनि प्रदेश सभाको चुनाव 2084 सालमा हुनेछ। सोही वर्ष स्थानीय तहको समेत चुनाव हुनेछ। प्रदेश सभाको भन्दा पहिले स्थानीय तहको निर्वाचन हुनेछ। प्रदेश सभाको पछिल्लो चुनाव 4 मङ्सिर 2079 मा भएको थियो। 5 वर्षे कार्यकाल पूरा गर्न दिने गरी चुनाव हुँदा 2084 को मङ्सिरमा वरिपरि चुनाव हुन सक्ने बताइएको थियो। तर स्थानीय तहको पछिल्लो चुनाव 30 वैशाख 2079 मा भएको थियो। 5 वर्षे कार्यकाल पूरा गर्न दिँदा स्थानीय तहको चुनाव 2084 को वैशाख अन्तिम साता वरिपरि हुनेछ। बीपी राजमार्गमा राति गाडी चलाउन रोक लगाइएको छ। बीपी राजमार्गमा आजदेखि 21 गतेसम्म राति गाडी चलाउन रोक लगाइएको छ। स्थानीय प्रशासनले असोज 16 गतेदेखि 21 गतेसम्म साँझ 5 बजेदेखि बिहान 5 बजेसम्म सवारी र निजी यात्रुवाह सवारी साधन सञ्चालनमा रोक लगाएको छ। मनसुन सक्रिय हुन लागेको सम्भावित जोखिम न्यूनीकरणका लागि काभ्रे भन्ज्याङ, भुन्डोडी बेसी र सिन्धुली सडक खण्डबाट आवत जावत गर्ने अत्यावश्यक सेवा बाहेक सबै सवारी साधन रातिको बेला चलाउन निर्णय बन्द गरिएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले काभ्रे जिल्लामा पनि भारी वर्षाको सम्भावना उच्च रहेको र उच्च सतर्कता अपनाउन भए तापनि यसको सदुपयोग गर्नुपर्ने बताइएको छ। त्यसपछि जिल्ला सुरक्षा समिति र जिल्ला विपद व्यवस्थापन समितिको बैठकले एम्बुलेन्स र अत्यावश्यक सेवा सवारी साधन बाहेक सबै प्रकारका सार्वजनिक तथा निजी यात्रुवाहक सवारी साधनको आवत जावत निषेध गर्ने निर्णय गरेको प्रमुख जिल्ला अधिकारी उमेश प्रसाद ढकालले जानकारी दिएका छन्। प्रधानमन्त्री कार्की जेन्जी आन्दोलनका शहीद परिवारलाई भेट्दैछन्। प्रधानमन्त्री सुशीला कार्कीले जेन्जी युवा आन्दोलनका क्रममा ज्यान गुमाएका शहीद परिवारलाई भेट्दैछन्। प्रधानमन्त्रीले हिजो अपराह्न सैनिक किशोर श्रेष्ठ कान्छी नगरको र बुद्धि बहादुर तामाङका परिवारसँग भेटघाट गर्ने क्रममा रहेको प्रधानमन्त्री सचिवालयले जनाएको छ। प्रधानमन्त्री कार्की स्वर्गीय श्रेष्ठ नगरकोटीय तामाङका शोकाकुल परिवारजनलाई भेट्न उहाँहरूको परिवार रहेको स्थानमा क्रमशः काठमाडौँ महानगरपालिका 16 वनस्थली, नागार्जुन नगरपालिका 3 र किर्तिपुर नगरपालिका 2 मन्त्रीपूर्ण रूपमा कार्यक्रम गरेकी थिइन्। प्रधानमन्त्री कार्कीले दशैंको टीका लगाएकी छैनन्। गत भदौ 23 र 24 गते भएको जेन्जी युवा आन्दोलनका क्रममा 76 जनाको मृत्यु भएको र थुप्रै व्यक्ति घाइते भएको पीडा अझै ताजे भएकाले प्रधानमन्त्री कार्कीले यस वर्ष टीका नलगाउने घोषणा गरेकी थिइन्। उनका प्रमुख सचिव आदर्श कुमार श्रेष्ठले जानकारी दिएका थिए। त्यसैगरी सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले पनि आज दशैंको टीका नलगाएको उनको सचिवालयले जनाएको छ। नेपालको आन्दोलनलाई बधाई दिन हतार गर्नु हुँदैन। गत सेप्टेम्बर 6 का दिन बिहानै नेपालको सत्तारूढ पार्टीका तर्फबाट प्रदेश मन्त्री सवार कालो रङको एसयु गाडीले 11 वर्षीय बालिका उषा मगर सुनुवारलाई कुल्चेर गयो। उनी ललितपुर जिल्लाकामा रहेको आफ्नै विद्यालय बाहिरको सडकमा थिइन्। मोटर रोकेर घाइतेलाई उद्धार गर्नुको सट्टा मोटर थप रफ्तारमा भागेको थियो। दक्षिण एसियामा धेरैजसो शक्तिशाली व्यक्तिहरू जस्तै नेपालका सम्भ्रान्तहरू पनि आफूलाई जवाफदेहिता हुनु पर्दैन भन्ने ठान्दछन्। त्यस घटनामा बालिका बाँच्न सफल भएकी थिइन्, तर बाँच्न सफल भएपछि बल्ल छिनोफानो भएको छ। आम मानिसले शासनमा रहेर सत्ताविरोध गर्ने आम मानसप्रति गर्ने गरेको अपमानको अर्को श्रृङ्खलाको रूपमा यो घटनालाई लिएको छ। तत्कालीन समयमा नेपालका प्रधानमन्त्री रहेका 73 वर्षीय केपी शर्मा ओलीलाई घटनाबारे पत्रकारहरूले प्रश्न गरेका थिए। उनले यसलाई सामान्य दुर्घटना भन्दै टारिदिए।
ओलीको दिमाग मान्नै पर्दछ, किनभने कम्युनिस्ट बनेका ओलीले आफ्नो राजनीतिक जीवनको थालनी उत्पीडितहरूको मुक्तिदाताको रूपमा गरेका थिए, तर उनी आफ्नो वरपर जम्मा हुँदै गरेको आक्रोशबारे बेवास्ता गर्दछन्। अघिल्लो हप्ता ओली सरकारले फेसबुक, एक्स लगायतका 26वटा सामाजिक सञ्जाल तथा मेसेजिङ प्लेटफर्महरू प्रतिबन्ध लगाएको थियो। सरकारले बनाएको नयाँ नियमावली पालना गर्न नमानेको आरोपमा उनीहरूमाथि लगाइएको थियो। धेरै नेपाली नागरिकले भने यसको कदमलाई अभिव्यक्ति स्वतन्त्रता र असङ्कुशता लगाउन खोजिएको रूप हेरिरहेका थिए। नेपालको झन्डै आधा जनसङ्ख्या कुनै न कुनै सामाजिक सञ्जाल प्रयोग गर्दछ। सामाजिक सञ्जालको प्रयोगले मात्र पनि कुल इन्टरनेट प्रयोगको 8% हिस्सा ओगट्छ। यी प्लेटफर्महरू राजनीतिक नेताहरू सन्तानहरू पनि छन्। उनीहरू आफ्नो आशिलान जीवनका तस्बिर र वर्णनहरू हाल्ने गर्दछन्। डिजाइनरहरूले तयार गरेको विशेष हाते झोला, विशाली घुमघाम, जमघट जस्ता सन्दर्भमा प्रदर्शनहरू देखिरहन्छ। विख्यात लेखिएका तथा चिन्तक हाम्रा आरेन्टले पनि कुनै समय सावधान गराएका थिइन्, तर पनि कुनै आधार नदेखिएको धनले दमन वा शोषणभन्दा धेरै असन्तुष्टि जन्माउँछ, किनभने यस्ता गतिविधि कसरी स्वीकार गर्ने भन्ने कुरा कारण कसैलाई पनि थाहा हुँदैन। गत अगस्त महिनादेखि नै टिकटक र इन्स्टाग्राममा मुलुकमा बहुसंख्याले भोग्नु परेको दुःख र दुःखका परिवारको भर्दा प्रदर्शन तुलना गरिएका छोटा भिडियोहरूको बाढी लाग्न थालेको थियो। नेपालबाट हरेक दिन 2000 नागरिक जीवन निर्वाहकै लागि देश छाडेर परदेशमा जाने गरेका छन्। नेपालमै रहेकाहरू पनि करिब 80% जति घरेलु कामदार, सडक पसले, भरिया र सरसफाई कर्मी जस्ता अनौपचारिक क्षेत्रमा संलग्न छन्। औपचारिक क्षेत्रमा गत वर्ष बेरोजगारीको 20% अर्थात् यही आकलनले पनि नेपालीहरू युक्रेन जसको लडाईँमा रुसी सेनामा जान किन मरिहत्ते गर्छन् भन्ने कुरा प्रष्ट बुझ्न सकिन्छ। कतारले विश्वकप आयोजना गरेको रङ्गशाला बनाउनमा पनि धेरै नेपालीहरू श्रमिक थिए। त्यस क्रममा अति गर्मीका कारण हरेक 2 दिनमा एकजना कामदार मर्ने गरेका थिए। भारतमा मौसमी कामदारहरू रूपमा जाने नेपाली संख्या पनि कम छैन। विदेशमा रहेका नेपालीले पठाउने गरेको रेमिटान्सले देशको कुल ग्राहक उत्पादनको करिब 1/3 आकार समेटेको छ। देशलाई यस्तैले पनि थेगेको छ। सामाजिक सञ्जालमा लागेको प्रतिबन्धले यी सबै परदेशीहरूलाई आफ्ना परिवारसँगको सम्पर्कबाट वञ्चित गराइदियो। ठूला चाडपर्वहरू नजिकिँदै गर्दा लगाइएको प्रतिबन्धले अनलाइन मार्फत व्यापार गर्ने र गुजारा गर्ने साना व्यापारीहरूलाई पनि अप्ठ्यारोमा पारिदियो। तत्कालको विरोध उठाउने काम यसले गर्यो। सेप्टेम्बर 8 का दिन देशभरका सहरहरूमा प्रतिबन्ध फुकुवा माग गर्दै युवाहरू प्रदर्शनमा उत्रिए। उनीहरूले आफूलाई जेनजीले भने, तर प्रदर्शनको आयोजकहरूमध्ये एउटा गैर सरकारी संस्था हामी नेपालका अगुवा सुदन गुरुङ भने 36 वर्षका मिलियन पुस्ताबाट छन्। प्रदर्शनमा 19 जना मारिए। धेरै जसो काठमाडौँमा सुरक्षा बलसँग भएको झडपको बेलामा गोलीबारीमा मारिएका थिए। अर्को दिन सरकार र सञ्चालकको प्रतिबन्ध खारेज गर्न विवश भयो, तर पनि प्रदर्शन रोकिने छाड देखिएन। साँझसम्म पनि प्रधानमन्त्री ओली राजीनामा गरेर अज्ञात स्थलमा लागिसकेका थिए। त्यस बेला प्रदर्शनकारीहरू आक्रामक जस्तामिलमा रूपमा परिणत भइसकेका थिए। राज्यपछि हटेको थियो। आक्रमण बिथोल्ने राज्यका शक्तिहरू निशानहरूमा पनि आगो लगाइदियो। सिंहदरबार, नेपालको प्रमुख प्रशासकीय भवन, स्वास्थ्य मन्त्रालय, संसद भवन, सर्वोच्च अदालत, राष्ट्रपति भवन, प्रधानमन्त्री निवास लगायतमा आगोजानी भयो। सत्तारूढ कम्युनिस्ट पार्टीका कार्यालयहरू, निजी आवासहरू लगायत स्टिल र सिसाको बनेको भव्य टावरहरूको रूपमा रहेको हिल्टन होटल समेत आगो लगाइयो। यस्ता तहस नहसलाई धेरै क्रान्ति भने र तोडफोडको क्रममा फेला परेका पुराना दलका नेताहरूले आक्रमणको निशानामा समेत बनेका थिए। 5 पटकसम्म नेपालको प्रधानमन्त्री बनेका शेरबहादुर देउवा तत्कालीन अवस्था परराष्ट्र मन्त्री रहेकी देउवा पत्नी आर्जु राणालाई उनीहरूको निवासबाटै निर्घात कुटपिट गरिएको थियो। अर्को पूर्व प्रधानमन्त्री झलनाथ खनालकी श्रीमती रवि लक्ष्मी चित्रकार आफ्नै घरभित्र जलेको अवस्थामा फेला परिन्। सेप्टेम्बर 10 मा नेपाल कानुनविहीन राज्य परिणत भयो। त्यही कुनै सरकार वा प्राधिकरण थिएन। व्यवस्था बहाल गर्नका लागि बाँकी रहेको राष्ट्रिय संस्थाका रूपमा नेपाली सेना मात्रै थियो।
नेपाललाई आश्रय दिएर नेपाली सेनाले आन्दोलनकारीलाई प्रतिनिधिसँगको वार्ता गर्न थाल्यो। घटनाक्रम तुफानी गतिमा चल्न थाल्यो। 48 घण्टाभित्र नेपालका राष्ट्रपतिले बाध्यतापूर्वक अन्तरिम प्रधानमन्त्री नियुक्त गरे, निर्वाचित संसद विघटन गरे, साथै नयाँ निर्वाचनको घोषणा भयो। खोजकर्ताहरूले डटेका सवारी भवन तथा अन्य संरचनामा लासहरू निकाल्न थाले। मृतकहरूको संख्या बढेर 70 भन्दा बढी बेसी पुग्यो। घाइतेहरूको संख्या 2000 नाघ्यो। दक्षिण एसियामा पछिल्लो 4 वर्ष यता हिंसात्मक आन्दोलन मार्फत सरकार फालिरहेको यो नेपालको दोस्रो मुलुक हो। सन् 2022मा महँगी विरुद्धको आक्रोशमा उठेको आन्दोलनले श्रीलङ्काको राजापेक्षको खानदानलाई नै शक्तिच्युत गराएको थियो। गत अगस्टमा सडक आन्दोलनमा भएको रक्तपातपूर्ण दमन लगायत भड्किएको हिंसात्मक प्रदर्शनले बङ्गलादेशमा लामो समयदेखि शासन चलाइरहेकी शेख हसिनालाई देश छाडेर भाग्न बाध्य गराएको थियो। भर्खरै सम्पन्न यी उथलपुथलकारी घटनाहरूले पनि राम्रो परिणाम दिएको भन्ने देखिँदैन। श्रीलङ्कामा राजापाछे खानदान अझै बलियो छ। उनीहरू घाइते भएका छन्, नामेट होइनन्। गोताबाया राजपासले पनि हटाइयो। आन्दोलनले उनले नै नियुक्त गरेका रणनी विक्रम सिंहले नेता बनाइयो। उनी यसअघि 4 पटक प्रधानमन्त्री भइसकेका चलाख व्यक्ति हुन्। सत्ताको एक खालको भित्रिया नै हुन् उनी। उनले सत्तामा आउन साथ विद्रोह सशस्त्र फौजको सहारामा छिन्न भिन्न बनाए। आन्दोलन बिस्तारै हराएर गयो। अर्थतन्त्रमा अन्तर्राष्ट्रिय मुद्रा कोष IMFले पनि अघि सारेका खर्च कटौतीका कठोर प्रावधानहरू लागू गरेर स्थायित्व दिने प्रयास गरे, तर गत वर्ष सम्पन्न राष्ट्रपति निर्वाचनमा उनले जित हासिल गर्न सकेनन्। आईएसएफका शर्तहरू खुकुलो बनाउने प्रतिबद्ध सहित आएका वामपन्थी उम्मेद्वार हेर्ने हो भने दिन सक्ने राष्ट्रपतिको रूपमा चुनिए, तर दिन देशमा पनि आईएसएफका कार्यक्रमलाई नै मूलत जारी राखे।